नमस्ते फेपुलो। देउसी भैलोको क्रमलाई अगाडि बढाउँदै आज कर्नल अङ्कल घरमा चाहिँ मानव उत्थान सेवा समितिकोहरू आउनुहुँदैछ। अन्त त्यही कारणले हामी पनि त्यहाँ गएको छौँ है, एकछिन रमाइलो गरेर आउनेछौँ।
नमस्ते सबैजनालाई। म त त्यति बोल्नु पनि सकेको छुइनँ, घाँटी दुखेर। अस्तिको पुरा देउसी लागिरहेछ अझै पनि। नमस्ते सबैजनालाई, हेर्दै गर्नुहोला अगाडि के हुन्छ कसो हुन्छ देखाउनेछौँ। नमस्कार नमस्कार सबैजनालाई, बस्नुहोस् न। नमस्कार नमस्कार, नमस्ते नमस्ते। यहाँ चाहिँ मिलाउनु हुँदैछ उहाँहरूको सामान। नमस्ते दाजु। सोरे ननिस्केका यहाँ।
आज हामी माझ चाहिँ मानव उत्थान सेवा समिति सिलगढीबाट उपस्थित हुनुहुन्छ है। देउसी भैलोको लागि आउनु भएको छ उहाँहरू। यहाँ हामी हाम्रो परिवार समाजमा चाहिँ उहाँहरू देउसी भैलोको निम्तो लिएर आउनुभएको, पोहोरको साल पनि आउनुभएको थियो। अन्त उहाँहरू चाहिँ मानव उत्थान सेवा समिति सिलगढीबाट हुनुहुन्छ।
Hello check, hello, hello check, hello, hello check, hello, hello check,
अन्त आज चाहिँ बाहिरको मौसम खराब भएकोले गर्दा चाहिँ कार्यक्रमहरू घरभित्रै हुँदैछ, पानी परेको परेकै छ, त्यही कारणले गर्दा।
hello check, hello, hello check, hello,
दिदीको
hello check,
आइपुग्यो यहाँ।
hello, hello check, check, hello,
अनु दिदीको नाति,
hello, hello check,
हाम्रो परिवारको नाति,
hello, hello check,
हाम्रो परिवारको नाति।
hello, hello check, check, hello, hello check.
हुनुहुन्छ र यहाँहरूको सामु हरेक दीपावलीमा हामीले यो कार्यक्रम गर्ने मौका पाउँछौँ। हामी उत्तर प्लस मथुरा स्थित मानव उत्थान सेवा समितिको तर्फबाट यहाँहरूको यो आँगनमा आज दिल्लीभित्र यसरी नै रमाइलो गर्ने एउटा मौका हामीलाई दिनुभएको छ। साथसाथै एउटा यो कार्यक्रम सेवार्थ कार्यक्रम हो। मानव उत्थान सेवा समितिको बन्दै गरिरहेको हाम्रो छिमेकीमा यति ठुलो आश्रम बनिरहेको छ। त्यो बन्दै गरिरहेको आश्रमको विकासको निम्ति जुन हजुरहरूबाट सेवा प्राप्त हुन्छ त्यही सेवाबाट नै अहिले यो विकास अगाडि बढिरहेको छ। यो हाम्रो सन्ततिहरूलाई पनि अनन्तसम्म जाने एउटा आत्मज्ञान प्रचारको संस्था हो।
जग्गा जग्गाबाट आउनुहुने सन्त महात्माहरू, बाइजीहरूबाट यो आश्रम सञ्चालित छ र यसको विकास गर्नु पनि तपाईँ हाम्रो कर्तव्य नै हो। यो एउटा हाम्रो समाजको गहना हो, यसलाई अगाडि बढाउनु हाम्रो कर्तव्य नै हामी ठानेका छौँ। त्यसैले हामी हजुरहरूको सामने आएका छौँ। सर्वप्रथम सबैजनालाई फेरि पनि यो दीपावलीको शुभकामना। हाम्रो समाजलाई, विशेष गरी समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई देउसी भैलो गीतबाट कार्यक्रम अगाडि बढाइदिनु हुन हाम्रा विमल राई दाजु अनि देउसी भैलो टिमलाई अनुरोध गर्दछु।
दाजुलाई बोलाइदिनु, यसो पूजा गर्नुभयो अरे आज।
सेक्रेटरी विशाल तामाङज्यू, हजुर, ए भाइस प्रेसिडेन्ट सर एसपी भण्डारीज्यू के छ पूजा गर्न जानुभएको रहेछ, आउँदै हुनुहुन्छ। उहाँलाई फेरि हामी व्यवस्था गरौँला। हाम्रो केसियरज्यू, यस समाजका केसियरज्यू सगुन खवासज्यूलाई पनि हामी माला अर्पण गर्न चाहन्छौँ। हाम्रो उत्तर पूर्वाञ्चलको प्रमुख बाइजी दीपिका बाइजीको हस्तकमलबाट यहाँ छता अर्पण हामी सम्पन्न गरेका छौँ। अब हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म सुदिनलाई अनुरोध गर्दछु। देउसी गीतबाट कार्यक्रम देउसी टिमलाई अनुरोध छ।
खुसी खुसी।
प्रेमले भनौँ सच्चिदानन्द भगवान की, श्री सद्गुरुदेव महाराज की, नौ दुर्गा भवानी माता की, शुद्ध सनातन धर्म की, मानव धर्म की। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। सच्चिदानंद भगवान की। भन भन भई हो ए राम्ररी भन, स्वर मिलाइकन पर मिलाई भन। लह लह घन्टा बाजा झुलिसके होला, मखमली सयपत्री फुलिसके होला। जोरमादलको तालमा झ्याली र घण्टा बजाउँदै, झिलिमिली बत्ती बाली खुसियाली मनाउँदै।
आन्टी आन्टी चेयर अलिक अगाडि गर्नु बस।
सकाएर लक्ष्मी पूजा भैली गाउँदै भैलेनीले मङ्गल हुन्छ घर आँगन नाची दिँदा मारुनीले। ओ सकाएर लक्ष्मी पूजा भैली गाउँदै भैलेनीले मङ्गल हुन्छ घर आँगन नाची दिँदा मारुनीले। बादल फाटी हिमालहरू फुलिसके होला, फुलिसके होला। भन भन भयो ए राम्ररी भन छोर्नीलाई कन कननीलाई भन। वरिपरि तेलको रेखी सप्तरङ्गी टीका लगाई भाइ तिहार मनाइन्छ हाँसी खुसी रमाई रमाई। वरिपरि तेलको रेखी सप्तरङ्गी टीका लगाई भाइ तिहार मनाइन्छ हाँसी खुसी रमाई रमाई। दिदी बहिनीले फुलका माला उनिसके होला।
जाने।
भाइस प्रेसिडेन्ट एसपी भण्डारीज्यू अनि दिनकर तामाङज्यू सेक्रेटरी, हामी उहाँहरूलाई बाउलीको बाउलीबाट यो कला अर्पण गरिसकेका छौँ र यहाँहरूको यो
मेरो टोपी ऐना शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो।
आज हाम्रो परिवार हाम्रो समाजमा चाहिँ मानव उत्थान सेवा समिति सिलिगुडीबाट चाहिँ देउसी भैलोको निम्ति आउनुभएको थियो। अन्त उहाँहरूको निम्ति हामीले तयारी पारेको दक्षिणा स्वरूप यहाँ चाहिँ हाम्रो कर्नल अङ्कलकोबाट अलगै छ। अन्त यो चाहिँ हाम्रो परिवार हाम्रो समाजको तर्फबाट उहाँहरूलाई तयारी पारेको छौँ। उहाँ दुईजना दिदीबहिनीहरूले चाहिँ यो सजाएर राखिदिनु भएको थाल त होइन, नाङ्लो।
नाङ्लोमा सजाएर राखिदिएको हामीले।
अरू कसैको पनि सजाउनु पऱ्यो भने हामी दुईजनालाई बोलाउनु होला।
होइन, हामी छँदै नि सजाउनुलाई।
शान्ति रहून् हो, खुसी रहून्, ह्याप्पी रहून्, भगवान्ले सबलाई राम्रो हेल्थ दियोस्, त्यो चाहिँ एउटा सन्देश हो। अब दसैँ तिहारको बेलामा ज्यादा मान्छेले बोल्दाखेरि यसले भाषण दियो भन्छ कि, तपाईँहरूले भाषण सुन्ने कि गाना सुन्ने?
गाना सुन्ने।
त्यसो भए म एउटा गाना गाउँछु। हाम्रो अनुराज भाइले मलाई साथ नदिनुहुन्छ गिटारमा।
हाम्रो कर्नल साहबबाट सिक्छौँ, उहाँ बिहानैदेखि एक्टिभ हुनुहुन्छ, बेलुकासम्म एक्टिभ हुनुहुन्छ, यस्ता सबै सामाजिक कामहरूमा पनि उति नै एक्टिभ हुनुहुन्छ र यसरी रमाउने ठाउँमा पनि उहाँ हामीसँगै हुनुहुन्छ। हाम्रा युवाहरू जस्तै युवक नै हुनुहुन्छ। हामी यस्तै रहन पाऊँ, सबैजना यस्तै हुन पाऊँ, हामी यही आशा राख्छौँ।
देउसी दान पनि प्राप्त भइरहेको छ। हामी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। हामी अनुग्रही छौँ उहाँहरूको यो हरेक वर्षको सेवाको लागि।
अब आशिषको क्रम सुरु भयो। अन्त उहाँहरूले चाहिँ हाम्रो समाजको सबै चेलीहरूलाई अनि हाम्रो वरिष्ठ अङ्कललाई चाहिँ राखेर आशिष दिनुहुँदैछ। हामी पुरै समाजको निम्ति उहाँहरूकोबाट।
होइन। ल नानी यता हेर त एकपल्ट, तिमी हाम्रो बहिनीलाई देखाउनु पर्छ, तिमी सेम देख्छौ अरे नि त कि। फोटो खिच्छु ल। Thank you.
Time पो लाग्छ होला है, हेरिदिनुहोस् त त्यहाँबाट यसो। सबैजनाले प्रसाद लिनुभयो, कस्तो लाग्यो? हुन्छ, धन्यवाद तपाईँहरूलाई आइदिनु भएकोमा। दाजु
हाम्रो परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। प्रसाद लिनुहुँदैछ उहाँहरूले।
माइक ताली भइहाल्यो। Hello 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 hello, सुन्नु है, आजको प्रोग्राममा आशिष बहुत राम्रो, सबभन्दा ज्यादा आशिष राम्रो हो।
हजुर हो अङ्कल।
नानीहरूको जुन चाहिँ पर्फर्मेन्स बहुत राम्रो हो, एकदमै हामी खुसी छौँ।
के खानु भएको? निनी लागेछ, निनी लागेछ। निनी लाग्यो?
Okay, thank you.
हस् हुन्छ, हस् हुन्छ, हुन्छ, हस्। आज चाहिँ अस्ति भएको रङ्गोली कम्पिटिसनको चाहिँ प्राइज डिस्ट्रिब्युसन सेरेमनी चल्दैछ। अङ्कल आन्टीले प्रेजेन्ट गर्नुहुँदैछ है। पार्टिसिपेन्टहरू चाहिँ यहाँ हुनुहुन्छ। अन्त अर्गनाइजर चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो तिनजना जजेसहरूले दिनुभएको उहाँहरूको डिसिजन अनि उहाँहरूको पोइन्ट अनुसार चाहिँ टोकन नम्बर 18 101, टोकन नम्बर 20, टोकन टोकन नम्बर 20 81, टोकन नम्बर 15 105, token number 19 97.5, token number 8 74, token number 7 78, token number 10 98 अनि टोकन नम्बर 4 65। 98 अङ्क लिएर तेस्रो पोजिसनमा हुनुहुन्छ टोकन नम्बर 10। आन्टी
टोकन नम्बर 10।
अच्छा, टोकन नम्बर 18 101 अङ्कको साथमा दोस्रो स्थानमा हुनुहुन्छ। अच्छा, त्यसै गरी 105 अङ्क लिएर टोकन नम्बर 15 प्रथम स्थान।
दामी।
ल, अन्त सबै प्रतियोगीहरूको मनोबल बढाउनु लागि चाहिँ चौथो स्थानमा हुनुहुन्छ 97.5 अङ्क लिएर टोकन नम्बर 19। अन्त त्यहाँ अरू प्रतियोगीहरूको मनोबल बढाउनलाई चाहिँ आन्टीले उहाँहरूलाई पनि प्याकेटमा गिफ्ट दिनुहुँदैछ, कृपया आएर ग्रहण गर्नुहोला।
Thank you aunty, thank you uncle.
ल, आन्टीले सानो सानो गिफ्ट दिनुभएको छ, आन्टीले माया दिनुभएको गिफ्ट होइन।
माया पनि त देखाउनु पर्यो नि त।
आन्टीले लु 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 लु, अब गिफ्टहरू रिभिल हुँदैछ। लु, अब हामीलाई सेलोको
Thank you aunty, बुढाबुढीको लागि ठिकै रहेछ जुत्ता, भोलि बिहानको चिया।
टक्कै। लु आया, लु यतापट्टि के छ? लु फर्स्ट पोजिसनको यस्तो रहेछ, लु सेकेन्ड पोजिसनमा यहाँ रहेछ, थर्ड पोजिसनमा यहाँ रहेछ दुईटा। लु देविका बहिनीको, अच्छा अच्छा,
देख्नुभयो है तपाईँले?
कति
देख्नुभयो?
मिना दिदीको, लु
भन्काइदेऊ मादलु मन लाग्छ नाच्न मायालु, वैशाखको लाली गुराँस हिउँदको हिमाचुली, हिउँदको हिमाचुली, वैशाखको लाली गुराँस हिउँदको हिमाचुली, हिउँदको हिमाचुली। अझै राम्रो मुहार मायालुको जीवन कुरी, अझै राम्रो मन र मायालुको जीवन कुरी।
ल आजको चाहिँ यस्तो छ हाम्रो डाइट चाहिँ। यो चाहिँ खिर अचार दामी भयो, एकैछिनमा सक्यो अचार। अघि पनि पुरी, सेलरोटी, आलुदम दामी।
उपलक्ष्यमा मैले खिर बनाइदिएको छु, पुरी, सेलरोटी, आलुदम सबैजना दया गरेर खाइदिनुहोस् होला।
यसो अनुहार हेर्दा पनि उसले बनाएको जस्तै छ। खाँदिनँ, पुरी र आलु खान्छु।
म त don't like खानु मन लागेको छैन मलाई।
किन?
कतिवटा खाइसकेँ।
बै नानी आऊ, आऊ छोरा आऊ, आइहाल, तिमी आऊ, तिमी आऊ पहिला।
टङ्क गाई खाइदिनु नानी, खाइ त होइन छोरो।
ऊ आलुको डाडु,
ओ टङ्क छोरो छिटो भन्यो।
आऊ छोरा पहिला तिमी आऊ, आऊ तिमी आऊ, आऊ बाबा तिमी आऊ छोरा।
यहाँ तिमीले गर्दा हामीले गाली खाइसक्यौँ, तिमीले गर्दा मैले गाली खाइसकेँ केटो।
सर कहाँ जानुभयो?
छोरा उताबाट बल पसेछ रिसाएको हेर्नु न त्यहाँ।
भित्र घुस्यो नि त त्यो
भित्र हुनुहुन्छ अरे छैन। लु खाऊ बाबा।
ल
देवीका दुईटा छ क्या प्लेट?
गीत गाउन।
आन्टी के अरे रुम्दै जानु भएको पो याद आयो।
सबैर देउसी उकालो लागे, सबैर देउसी उकालो लागे, भट्याउने चाहिँ हराइ गयो, झम्के बुलाकी भट्याउने चाहिँ ए दक्षिणा ल्याउन लोटा ल्याउन, म खेल्छु कि खेल्दिन है, ए घरबाट भएको छ कि छैन, घरबाट भएको छैन, के गर्नु नि रूपले है, के गर्नु रूपले है झम्के बुलाकी। ए अरूले आउँदा जेसुकै भन, अरूले आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन,
के बुलाकी
अझ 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 अझ। ए पल्ट नभने मन लाग्दैन, देउसी भैलो अचल्दैछ कि छुट्टी पो बढाउ है झम्के भोला।
लाकी। लु सबैजनालाई bye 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 bye.
अन्त यहाँ आइपुगेर हाम्रो कार्यक्रमहरू सबै सकियो। अब हामी घर गएको। अङ्कल आन्टीलाई धन्यवाद।
Thank you सबै फ्यामिलीलाई, हाम्रो परिवारको फ्यामिलीलाई बहुत बहुत धन्यवाद।
अन्त हाम्रो देवीका दिदीलाई धन्यवाद, तपाईँले आफ्नो परिवारलाई ल्याएर यहाँ आउनुभयो है, आशीर्वाद दिनुभयो, धन्यवाद।
तपाईँहरूले पनि राम्रो एकदम स्वागत गरिदिनु भयो। हुन त म पनि खुदै यही समाजमा जुडेको छु, म पनि खुदै लागेँ, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
समय सालमा बाँचिएछ भने र सुविधा मिलेछ भने फेरि आउँछु, फेरि रमाइलो गरौँला।
हुन्छ।